भारतको जम्मू काश्मीर स्थित पहलगाम क्षेत्रमा आतंकवादी समूहले 26 जना पर्यटकको हत्या गरेपछि भारत पाकिस्तान युद्धकै स्तरमा उत्रिएका छन्। भारतीय मिडियाले यो आक्रमणमा पाकिस्तानबाट पालित पोषितहरूको हात रहेको बताउँदा आफ्ना नागरिकलाई देखाउन भए पनि भारतका लागि भिड्नै पर्ने बाध्यता बन्दै गएको छ। अर्थात् आक्रमणको दोष पाकिस्तानमाथि लगाउँदै भारतले कडा प्रतिक्रिया दिएको छ भने यसको बाछिटा अहिले आकाश र पानीमा देखिएको छ। अहिले भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई निलम्बन गरिदिएको छ भने प्रत्युत्तरमा पाकिस्तानले पनि भारतसँगको व्यापारदेखि सबै द्विपक्षीय सम्झौताहरू स्थगित गरेको छ। त्यस्तै पाकिस्तानले भारतीय स्वामित्व वा भारतीयद्वारा सञ्चालित सबै एयरलाइन्सका लागि आफ्नो हवाई क्षेत्र बन्द गर्ने निर्णय समेत गरेको छ। यसबाहेक पाकिस्तानले आफूले पाउनुपर्ने पानीमा अवरोध गरे त्यसलाई युद्ध मानिने चेतावनी समेत दिएको छ। यसैबीच भारत र पाकिस्तानको सीमा क्षेत्रमा बिहिबार राति दुई पक्षबीच गोली हानाहान भएको छ। अहिले आक्रमणमा संलग्न भएका 5 आतंकवादीको खोजीका लागि सेना परिचालन गरिएको अवस्था छ भने शुक्रबार मात्रै भारतीय अधिकारीहरूले कश्मीर क्षेत्रमा बस्दै आएका आरोपीको दुई घर भत्काइदिएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंककारीलाई माटोमै मिलाइदिने प्रतिबद्धता व्यक्त गर्दा गृहमन्त्री अमित शाहले पाकिस्तानीलाई तत्काल देश निकाला गर्न निर्देशन नै दिएका छन्। किन पाकिस्तानमाथि आरोप? मुख्य कुरा त कश्मीरमा तनावको कारण नै पाकिस्तान र भारतको आफ्नै दाबी हो। लामो समयदेखि विवादमा रहेको कश्मीरमा दुवै मुलुकले आफ्नो सार्वभौमिकता दाबी गर्दै आएका छन्। अवस्था कस्तोसम्म छ भने अहिलेसम्म भारत र पाकिस्तानबीच 4वटा युद्ध भएका छन् भने तीमध्ये सन् 1947को, सन् 1965को र सन् 1999को युद्ध कश्मीरको विषयलाई लिएर भएका थिए, जहाँ भारतले पाकिस्तानबाट सञ्चालित अतिवादीलाई कश्मीरको ठूलो सुरक्षा चुनौतीका रूपमा लिँदै आएको छ। यति मात्र नभएर पाकिस्तानको गुप्तचर निकाय इन्टर सर्भिस इन्टेलिजेन्स आइएसआईले कश्मीरमा आतंकवादीलाई रणनीतिक सम्पत्तिका रूपमा प्रयोग गर्दै आएको भारतको आरोप छ। अब मङ्गलबार भारत प्रशासित कश्मीरको पहलगाममा भएको आतंककारी हमलाका सन्दर्भमा समेत आक्रमणको जिम्मा कश्मीर रेसिस्टेन्स भनिने the resistance front नामक समूहले लिएको छ। यो समूहलाई पाकिस्तानमा आधारित लडाकु समूह लस्कर ए तैयबाकै अङ्ग मानिन्छ। के भारत पाकिस्तान बीच युद्ध होला त? अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार भारत पाकिस्तानको युद्ध भारतीय मिडिया र नागरिकले चाहे जस्तो सहज छैन। नागरिकको आक्रोश शान्त पार्न सरकारमाथि केही गरेर देखाउनु पर्ने दबाब भए पनि पाकिस्तानको भूमिमै छिरेर आक्रमण गर्ने अवस्था सोचे जस्तो सहज नभएको उनीहरूको दाबी छ। यसको अर्थ यसअघि पुलवामा भएको आक्रमणमा जस्तै सीमा क्षेत्रमा केही आक्रमण गरेर भारतले सेफ ल्यान्डिङ गर्न सक्ने धेरैको आकलन छ, जहाँ यो स्तरको आक्रमण आतंकवाद विरुद्ध सहयोग गरेको रूपमा पाकिस्तानले समेत व्यवस्था गरिदिनुपर्ने सुरक्षा विज्ञहरूको बुझाइ देखिन्छ। यद्यपि सीमा क्षेत्रमा हुने आक्रमण यसै पनि संवेदनशील हुने अवस्थाले यो पछि पूर्ण स्तरको युद्ध नबन्ला भन्न चाहिँ सकिँदैन, जहाँ दुवै मुलुकसँग आणविक हतियार छ भने दुवै मुलुकले लामो दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गरिसकेका छन्। यसले समेत भारत पाकिस्तान बीच भारतीय मिडियाले चाहे जस्तो युद्ध हुनु पूर्व धेरै कुराको मन्थन आवश्यक रहेको प्रश्न छ।
मैं बहुत स्पष्ट शब्दों में कहना चाहता हूं, जिन्होंने ये हमला किया है उन आतंकियों को और इस हमले की साजिश रचने वालों को उनकी कल्पना से भी बड़ी सजा मिलेगी।
भारत के गर्ला? हुन त यो विषय भारत सरकारमाथिको प्रश्न समेत हो, तर मिडियाहरू आफ्नो सरकारमाथि प्रश्न नगरी केवल पाकिस्तानलाई गाली गरेर भस्म पार्ने चेतावनी दिँदै मुद्दालाई अन्त्य मोडिरहेका छन्, जसले नागरिक उत्तेजित पार्ने अवस्था मात्र भन्दा युद्ध भए त्यसले हुने क्षति विश्व शक्तिका रूपमा उदाउँदै गरेको भारतका लागि कम घातक पक्कै हुने छैन। यसले वार्ता गर्ने र आतंकवाद विरुद्ध साझा रूपमा लड्नुको विकल्प नरहँदा पछिल्लो हमलाका विषयमा अन्तर्राष्ट्रिय चिन्ता र चासो समेत छ, जसमा नेपाली नागरिक सुदीप नेउपाने समेत पर्दा नेपालको पनि स्वाभाविक चासोको विषय बनेको छ भने संयुक्त राष्ट्रसङ्घले भारत र पाकिस्तानलाई संयमता अपनाउन अनुरोध नै गरेको छ। यी सबैलाई ध्यानमा राखेर अघि बढ्नु भारतका लागि कम चुनौतीपूर्ण छैन, जसले भारतले चेतावनी र दबावपूर्ण रणनीति नै अघि सार्ने सम्भावना बढी देखिन्छ। यसको अर्थ अन्तर्राष्ट्रिय घेराबन्दी बढाउने र पाकिस्तानलाई च्याप्ने बाटो नै भारतले रोज्न सक्छ।